छोरी तिमी मेरी छोरी।
होइन बा, दोष मेरै हो। आमा मलाई देखेर बेहोस हुनुभयो। आमाले म मरेको भन्ठान्नु भएको थियो, म बाँचेर आएँ। दोष मेरै हो बा।
को दोषी हो, को निर्दोषी हो, त्यो त भगवान्ले हेर्छन् छोरी। तँलाई साह्रो हेला गर्थे, त्यसैको पाप भोग्दैछ अहिले।
छैन, अपरेसन गर्नुपर्छ भन्ने सुनेको छु मैले। अब बाउ रुँदै कति गयो होला पैसा माग्न। अब कान्छी पनि रोएर नाटक गरेर बसेको घरमा। अब पैसा भए त गर्नुहुन्थ्यो नि। अब तलब आउनु पनि अझै एक हप्ता बाँकी छ।
के रे के रे, तलब आउनु अझै एक हप्ता छ अरे? तलब आएपछि के गर्ने विचार छ?
मालपोत गएर मेरो नाममा पास गरिदिनु भए 20,000 होइन 50,000 दिन्छु म तिमीलाई।
छि, के कुरा गर्नुभएको? 20,000 लिन पनि घरै बन्दकी राख्नुपर्छ र?
मिलाइदिन चुल्टे, म भरे ल्याइदिन्छु भनेको बुट्टी बालेर आमा कसम ल्याइदिन्छु है।
कहाँ उधारो हुन्छ, तिम्रो विश्वासै लाग्दैन।
त्यसो नभन्नु चुल्टे, म जसरी पनि 5,000 रुपियाँ ल्याइदिन्छु बुट्टी बालेर।
के गर्नु छोरी, हाम्रो भाग्य नै यस्तो। हामी गरिबलाई कसले पत्याउँछ पैसा?
कता त्यही राकेश कहाँ छोरीलाई पढाउनलाई पैसा माग्न जान्ला?
मेरो लोग्नेलाई बिगारेर हैरान पारिसक्यो तास खेलाएर, त्यस्तो मान्छेले पैसा दिन्छ होला र?
तिमीलाई एउटा कुरा थाहा छैन, कुनै के जातिको जिउ प्यारो अपुत्रको धन प्यारो भने जस्तो यही हो।
आफ्नै घरका मान्छेले त ठेक्का लिँदैन भनी म त झन् पराई, मलाई के को चासो?
आँखामा चस्मा साडी ढल्काएर माइत आएर मात्रै हुन्छ, त्यति जब 20,000 पनि निकाल्न सकिँदैन।
मेरो त आमा भाउजू, तपाईँको त सासु आमा हो नि त, तपाईँले निकाल्दा पनि हुन्छ नि त 20,000 रुपियाँ।
जसको आमा उसैले निकाले भइहाल्यो नि, मेरो त सासु भनौदी।
स्वास्नीको कुरा सुन्नुपर्छ भाइ, तर घर बाहिर बिग्रिने गरेर होइन, चाहिने कुरा मात्रै सुन्नुपर्छ, बुझ्नुभयो? त्यस्तो होइन दाइ, अब यो मेरो बाध्यता छ। अब श्रीमती नै त्यस्तै पऱ्यो र आजभोलि यस्तो चलन के तपाईँलाई थाहै छैन। अब पहिला लभ गर्ने बेला म यस्तो उस्तो यस्तो गर्छु उस्तो गर्छु, सासूलाई यसरी हेर्छु ससुरालाई यसरी हेर्छु, म तपाईँलाई यसो गर्छु भनेर भन्छन्। जब बिहे गरेर ल्याइसके पछाडि सबै कुरा उनीहरूकै मुठीमा पार्न खोज्छन्। भएको यही हो के दाइ?
त्यो त नामा त भइहाल्यो नि भाइ, स्वास्नीले जे जे भने त्यति मानेर जाने हो भने बाबा मलाई कहाँ आश्रममा लगेर राख्ने? मेरो कुरा के लुकाउनु भाइ? मेरो घरमा रडाको चलिरहेको छ छोरा नभएर, तर मेरो स्वास्नी केही बोल्न सक्दैन, मेरो अगाडि शिर उठाएर बोल्न सक्दैन, बोले कि भेटिहाल्छ, अलि बढी भयो कि पड्काइहाल्नुपर्छ भाइ, अनि तहमा आउँछ। तिमी त्यसो पनि गर्न सक्दो रहेछौ, स्वास्नी देखे कि थर्र काम्दो रहेछौ। मेरो स्वास्नी भए त यसरी नामर्द नभन के भाइ, नभन। स्वास्नीलाई त ठोक्नुपर्छ, माटोको भाँडालाई काठको मुरो लाउनुपर्छ भने थाहा छैन तिमीलाई?
त्यो पनि थाहा छ दाइ, यसरी नामर्द बनेको पनि होइन, तर के गर्नु तपाईँलाई थाहा छ नि, आजभोलि फिटिक्कै स्वास्नीलाई केही भन्नुहुन्न, केही भन्यो कि उजुर बाजुर गर्छन्, मुद्दा हाल्छन्। अनि यो मुद्दा मामला दौडाउने कि अब आफ्नो बाटोमा लाग्नु। त्यस कारणले सहिरहेको छु मैले। यस्तै हो भनेदेखि मैले पनि जानेछ, जागिर खाएको छु, बल्ल बल्ल तलब आउँदैछ। त्यो तलब पनि कहिले कहिले स्वास्नीले मेरो हातमा पार्न दिन्न, तात्तातै पर्स निकालेर राखिहाल्छ। म आफूलाई अप्ठ्यारो परेको हुन्छ। यसो हिँड्दा साथीभाइसँग यसो रमाइलो पनि गर्नु पर्यो, कहीँ चिया खानु पर्ला, खाजा खानु पर्ला, अब साधन लिएर हिँड्नुपर्छ, पेट्रोल सकिएला, त्यो पनि छैन। अब अहिले त झन् अब आमा ऊ बिरामी भएर उहाँ हस्पिटल छिन्, अपरेसन गर्नुपर्छ अरे, अब कति पैसा लाग्ने हो कुन्नी। अब बल्ल तलब आउनुवाला छ, अब त्यही पनि स्वास्नीले खोसी भने मेरो त यस्तै हो के गर्नु।
ए भाइ, बाबुआमाभन्दा ठुलो कोही हुँदैन। भोलि आमा मरिन् भने स्वास्नीलाई आमा भन्छौ?
तपाईँ यति धेरै कुरा बुझ्ने मान्छे दाइ, मलाई सम्झाउँदै हुनुहुन्छ, फेरि भन्नुहुन्छ मेरो घरमा छोरी छ, छोरा नपाएर रणाको चलिरहेछ भन्नुहुन्छ। अब फेरि भन्नुभयो म छोरा पाउने अर्को एउटा केटी हेरिरहेको छु भन्नुभयो। तपाईँ यस्तो बुझ्ने मान्छे भएर दाइ के भन्नुभयो? फेरि यसरी दुःख गरिरहनु भएको छ, अब यस्तो ठेक्कापट्टा काम पनि गर्नु हुँदो रहेछ। यो दुःख गरेको त परिवारको लागि होला नि, होइन दाइ?
मेरो पनि बाध्यता छ भाइ, जहाँ जाउँ अपुत्रो भन्छन्, तेरो क्रिया गर्ने मान्छे छैन भन्छन्। के गर्ने, साथीभाइ देख्यो भने लुकेर हिँड्नुपर्छ। तिम्रो त त्यस्तो छैन होला नि भाइ, छोरा छ कि छोरी छ?
मेरो त छोरा पनि छैन, छोरी पनि छैन दाइ। श्रीमतीले बच्चा चाहियो बच्चा चाहियो बच्चा चाहियो भन्छ। अब बच्चा मात्र पाएर के गर्नु? अब जब एउटा जागिर छ, घर लथालिङ्ग छ, एउटा घर छ, अलिकति जग्गा जमिन छ, सबैले आँखा गाडेका छन्। अब बिहे गरेकी बहिनी पनि त्यसमा आँखा गाड्छ। अब अर्को सौतिनी बहिनी छ, त्यो पनि बिहे नगरी बसेकी छ। मैले सुनेको छु बुढी कन्या भएर बस्यो भने उसलाई पनि अंश दिनुपर्छ अरे भन्ने सुनेको छु। अब स्थिति पनि छैन कि दाइ, त्यस कारणले बरु 2-4 वर्ष बच्चा नपाउँ कि भनेर म त न छोरा न छोरी त्यसरी बसेको छु दाइ।
ए बुद्धू, छोराछोरी नभएपछि त सम्पत्ति त अरूले खान्छ नि त, दाजुभाइ त होला नि।
छैन दाइ, दाजुभाइ कोही पनि छैनन्, त्यो दुईटी बहिनी हो। र घरमा अलिकति समस्या छ, यो समस्या सुल्झेपछि सोच्नु पर्ला।
छोड्दिनँ, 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 छोड्दिनँ।
यसपालिको पैसा आमालाई उपचार गर्नुपर्छ।
कि घरकालाई छोड्नु कि मलाई छोड्नु भने होइन मैले। न छोड, छोड, छोड्नु, छोड्नु। आयो,
त्यो पाइन्ट दिनुहोस्, खुल्ले खुल्ले
म दिँदै दिन्न,
खुल्ले खुल्ले ले।
दिन्न, दिन्न।
आमा हस्पिटलमा मर्न लाग्छिन्, अपरेसन
मरोस् या बाँचोस् मलाई के को मतलब।
गर्नुपर्छ। अहिलेसम्म मैले पौलै जागिर खाएको कुरो पनि भनेको छैन। छिटो ले।
म दिँदै दिन्न, आज म मरे पनि दिन्न। यदि मैले दिनु पर्यो भने स्वास्नी मऱ्यो भने सम्झिँदा हुन्छ।
भगवान्, कुन दिन बिहा गरेको छु मैले?
बुढा, तिमीसँग पैसा छैन, छोरा बुहारीले दिँदैनन्, कसरी मेरो अपरेसन गर्छौ? बुढा, म मरे भने के गर्छौ?
हजुर कस्तो खालको बिजनेसम्यान? लगानी बिना बिजनेस हुन्छ?
एउटा कुरा याद राख, व्यापारीले कहिले पनि घाटा लाग्ने ठाउँमा बिजनेस गर्दैन।
कसरी घाटा लाग्छ? जब 20,000ले यत्रो सम्पत्ति हाम्रो हातमा आउँछ, त्यसमाथि घर पनि छ।
एकतिर राक्षसनी जस्तो भाउजू छे, अर्कोतिर कान्छी बहिनी पनि छे। गाउँको जग्गा लिएर के गर्नु?
भाउजू जतिसुकै राक्षसनी भए पनि मेरो नाममा सम्पत्ति आएपछि के गर्छ त्यसले? अनि बहिनी त सौतिनी आमाको छोरी, दिन्छ नि त त्यसलाई आमाले सम्पत्ति। अनि गाउँको सम्पत्ति भनेर हेला गर्नुभएको हजुरले। अहिले गाउँ कति अमूल्य भएको छ भन्ने कुरो थाहा छ हजुरलाई? अहिले सहरका रोगीहरू सबै गाउँमा बस्न थालिसकेको छ, थाहा छ हजुरलाई?
बसे मलाई के मतलब? मलाई पनि रोगी भन्न ठान्यौ? न मलाई सुगर न मलाई प्रेसर। त्यहाँमाथि तिम्रो त्यो गाउँको सम्पत्ति मलाई टोयलेट बनाउन पनि सुहाउँदैन।
तपाईँले नसुहाए के भयो त? मलाई सुहाउँछ नि, मेरो लागि गरिदिनु नि त 20,000 लगानी। त्यहाँमाथि मेरो आमा, मेरो त कर्तव्य हो नि। छोरी यति हुने खाने भएर पनि हेरेन भन्ला, हेरेन भन्ला, इज्जत त तपाईँकै जाने हो नि।
मेरो के इज्जत जान्छ? मेरो के इज्जत जान्छ? तिमीहरूको इज्जत र मेरो इज्जत एउटै हो।
किन र? म हजुरको श्रीमती होइन र?
हुन त हो नि, भएर के गर्नु? धन्न साथीहरूको अगाडि मैले केही भनेको छैन।
हजुरले नभने नि छोराले त भन्ला नि, कि छोरा पनि लुकाउनुहुन्छ लाज भएर?
मलाई 12-70 कुरा नगर, म पैसा दिन सक्दिनँ।
20,000ले गर्दा आमालाई केही भयो भने?
भए मैले के गर्नु त? तिम्रो आमा बचाउने ठेक्का लिएको मैले? दाइ छ नि, दौरा र सौराको खल्ती हालेर हिँड्छ, चस्मा ढल्काएर हिँड्छ नि, गर्दैन उसैले उपचार।
दाइले गरेको भए हजुरलाई किन ढोक्नु पर्थ्यो मैले?
आमा।
ओए, म मरे भने त यसै गरी हाँस्छेस् होला है। म मरे भने यो सबै सम्पत्ति कपडा खाउला भनी होलिस्, खालिस् खालिस्। मेरो छोराले कमाएको सम्पत्ति सबै तैँले मुठाउँछेस् अनि मेरो अपरेसन गर्न दिन्छेस्, दिन्छेस् तैँले?
घोडा, ससुरले जे जे भन्छ त्यही त्यही मान। म मरेपछि यत्रो भाग खालास।
किन आमा मर्छ भन्ने पिर लाग्यो? मर्छे त्यो राक्षसनी बुढी, मरे त हुन्थ्यो नि। ऊ म धेर हुन थालेछु, मलाई नै कराउँछ।
बा, आमालाई के हुन्छ होला? अपरेसन गर्ने पैसा पनि छैन। मैले त यहाँ चारैतिर आमा देख्न थालेँ।
खै छोरी, के गर्नु के गर्नु, मैले पनि त्यस्तै देख्न थालेँ। अघि भर्याङमा बसेर के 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 भन्दै थिएँ, तर होइन रहेछ। तेरो दाइ पैसा छैन पैसा छैन भन्छ, पैसा जति सबै स्वाइँसेले लिँदिरहेछ, केही काम छैन भन्थ्यो, जागिर पनि रहेछ। मैले सबै सुने छोरी, सबै सुने।
मिल्ने भए ज्यानको मासु बेचिदिन्थे, किडनी बेचिदिन्थे, बरु आफै बेचेर भए पनि आमाको उपचार गर्थे।
त्यसो नभन छोरी, त्यसो नभन।
भयो, ठिक छ?
मलाई त ठिक लाग्यो साहुजी, तपाईँलाई कस्तो लाग्यो होला?
अब काम गर्ने तिमी, अब तिमीलाई ठिक छ भने मलाई पनि ठिकै छ होला नि।
के को लागि बनाउनु भएको दाजु यो खाट?
खाट किन बनाएको? बुढाबुढी सुत्नेलाई बनाएको नि।
ए खाट त राम्रो बनाउनु भएछ त दाइ। अनि
बुढी एउटा छ, कतिवटा खाट बनाएको न, को सुत्छ नि यसमा?
म सुत्ने, म कान्छी बुढी ल्याएर यो रत्न दाइ पनि
कान्छी बुढी ल्याउने रे, खोजिसक्यो के खोज्नु बाँकी छ नत्र ऊ
ए अङ्कल पनि
अङ्कल चाहिँ नभने हुन्छ नानी पनि
तपाईँको छोरा त मेरो पार्टीको बेस्ट फ्रेन्ड साथी, अनि साथीको बाबालाई अङ्कल नभनेर के भन्नु त?
त्यही भनेको रत्न दाइ, यस्तो बच्चालाई के भनिरहेको भने?
भन्नु मात्रै के, यो राकेशको कुरा नसुन्नु भन्ने मात्रै। यो मभन्दा धेरै जेठो छ।
अङ्कलहरू पनि नजिस्किराख्नु है, जेठो होस् कि कान्छो होस् तपाईँहरू मलाई के को मतलब?
देखे देखे नानी, मलाई बिहा गर्ने कुरो गर्थ्यो, पायो भने ऊ आफै बिहा गर्छ।
मलाई किन बिहा गर्नु पर्यो? मेरो त छोरा छ, छोरी छ, बुढी छ, सबै छ नि। तिम्रो पो छैन, तिम्रो त चाहिँ एउटा बुढी छ, छोरा त छैन।
त्यसो नभन्नु क्या अङ्कल, मन दुख्छ। बुढी भएपछि छोराछोरी त भइहाल्छ नि।
यो यस्तै हो नानी, अर्कालाई उडाउनु पायो भने उडाउँछ यो।
मैले के उड्याएको छ र के उड्याएको छ? यस्तो उमेरमा छोराछोरी हुन्छ र? यो कति वर्ष भयो होला भन त नानी एकचोटि।
खै मलाई त 40-42 वर्ष जस्तो लाग्छ।
ल भन्नु त रतन दाइ, अब तिमी जेठी कि म जेठो?
तिम्रो पार्टीमा मेरो छोराले चाहिँ मेरो बारे कुरा गर्छ कि गर्दैन?
गर्थ्यो, किन नगर्नु र?
भन न नानी, मेरो छोराले मेरो उमेर कति भन्छ?
खै तपाईँको छोराले त तपाईँको उमेर 15 वर्ष भन्थ्यो।
ओहो, बाउभन्दा छोरा जेठो।
थाहा पाइको राज्य मेरो उमेर कति भयो?
त्यस्तो होइन क्या अङ्कल, तपाईँको छोरा जन्मिने बेला चाहिँ तपाईँको उमेर 15 वर्षको थियो अरे के।
तलबाट जोडे पनि माथिबाट जोडे पनि रन्डाई तँभन्दा धेरै म कान्छो छु।
मभन्दा जेठो भए पनि कान्छो भए पनि एउटा छोराछोरी पाउन सकेको होइन।
बच्चा भइहाल्छ नि अङ्कल, उहाँ 70 वर्षको बुढाको त भइरहेको छ।
कुरो त्यसो होइन के नानी, म कमजोर होइन के, मेरो बुढी कमजोर भइरहेछ। बच्चा नहुने होइन के नानी, त्यो बारीमा मकै रोप्नलाई चाहिँ बारी नराम्रो भएपछि मकै उम्रिन्छ।
ए तिमीलाई चाहिँ मकै रोप्ने राम्रो बारी चाहियो, ल्याइदिएको छ त राम्रो बारी।
आ अङ्कल नजिस्किनु न, कति जिस्किनु भएको?
मकै रोपे भइहाल्छ नि।
साउजी बारी राम्रो छ, आट्नु नआट्नु।
तैँले आँट्ने कि मैले आँट्ने?
ल देखेको देख्यो, त्यसले चाहिँ पाइदेखि बिहा गर्छ नि यसले।
आ अङ्कल भने मेरो बिलामा हाल्नु न है।